र उपस्थित सम्पूर्ण जनसमुदाय वडावासीहरू, हाम्रो प्रतिबद्धता तपाईँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। र विशेष गरी म चाहन्छु तपाईँहरूको मनभित्र पस्ने कोसिस गर्ने तरिकाले चाहिँ म चल्छु। र हाम्रो प्रतिबद्धता यो रहेको छ, शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 को विकास निर्माणको लागि सदा क्रियाशील रहनेछु। वडावासीको सुख दुःखमा साथ दिँदै मालिक नभई तपाईँहरूको सेवकको रूपमा म क्रियाशील रहनेछु। न्यायोचित ढङ्गले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्दै आर्थिक पारदर्शिता एवं भ्रष्टाचार मुक्त शुक्लागण्डकी 2 निर्माणको लागि क्रियाशील रहनेछु। मितव्ययता अपनाई सरकारी सम्पत्तिको दुरुपयोग तथा कानुनी विपरीतका कार्यहरूलाई पूर्ण रूपमा प्रतिबन्धका लागि क्रियाशील रहनेछु। नागरिक वडापत्रको व्यवस्था गरी वडामा सुशासन कायम गर्नका निम्ति यहाँहरूको अगाडि क्रियाशील रहनेछु। र पूर्वाधार विकासमा विशेष ध्यान दिई समावेशी विकासमा सम्पूर्ण जनजाति, महिला, गरिब, असहायहरू, दलित, युवा एवं पिछडिएका अल्पसङ्ख्यक एवं रोजगारविहीन युवाहरूलाई मूलधारमा समावेश गरिने गरी म चाहिँ क्रियाशील रहनेछु। र यहाँहरूको सम्पूर्ण कुनै पनि सुख दुःखमा मैले थाहा पाइन्जेलसम्म र तपाईँहरूको मन तपाईँहरूलाई जति सक्छु म थाहा पाइन्जेलसम्म मलाई थाहा हुनु पर्यो। म तपाईँहरूको समक्ष आएर तपाईँहरूको समस्याको समाधान गर्ने त प्रयत्न रहनेछु। र शुक्लागण्डकी नगरपालिकाको पहिलो निर्णय चाहिँ मैले यो म लगायत मेरो यो वडाले चाहिँ यो सुत्केरी हुन नसकेर विपदमा परेको महिला र भवितव्य विपद र दुर्घटना परेको बिरामीलाई हस्पिटलसम्म पुर्याउने निःशुल्क एम्बुलेन्सको व्यवस्था शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 ले व्यवस्था गर्नेछ। यो पहिलो निर्णय भयो। दोस्रो निर्णय चाहिँ हामीले अशक्त वृद्ध र अपाङ्गको लागि सामाजिक सुरक्षा भत्ता घरमा नै वितरण गर्ने व्यवस्था गर्नेछौँ। यो चाहिँ हाम्रो दुईटा निर्णय हुनेछ। मलाई आशा छ तपाईँहरूले पनि मलाई पूर्ण विश्वासका साथ तपाईँहरूको समस्या र तपाईँले सहयोग माग्ने भएको ठाउँमा मैले गर्न सक्ने र मैले मेरो सहयोग गर्नेछु। र सम्पूर्ण मेरो म सँगसँगै रहेको टिम वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँलाई साथमा लिएर उहाँको सहयोग र उहाँको सहयोगका साथ र मैले पनि उहाँलाई साथ पर्ने हो। हामीले विवेक पुर्याएर चाहिँ काम गर्नेछौँ र आशा छ अझै पनि तपाईँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिनुहोस् र सही सल्लाह सही मार्गनिर्देशन दिनुभयो भने हामीले अवश्य पनि हामीले अपनाएको यात्राहरू, हामीले लिएको योजनाहरू पूर्ण रूपमा चाहिँ हामीले चाहिँ सफल पार्नेछौँ। र जस्तो विगतको 5 वर्षमा रहेको चाहिँ जुन चाहिँ विकासका काम, अधुरा विकासका कामहरू छ त्यसलाई पनि पूर्ण दिने हुनुहुन्छ। हस्, नमस्कार। हस्।
चाहन्छु। म पनि यो टिमसँगै सुमन राणाको प्रत्याशीको रूपमा निर्वाचनमा होमिए पनि मतले केही तलमाथि परे पनि मनले चाहिँ मैले जितेको आत्मभूति गरेको छु। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु सबैभन्दा पहिला। अनि यो विजय टिम हाम्रो वडाका वडा अध्यक्ष आदरणीय सुमन राणा लगायत यो टिम, सिङ्गो टिमलाई म हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै त के बोल्ने, यहाँ सबैजना नेतागण हुनुहुन्छ, सबैलाई धेरै सम्मान छ। काङ्ग्रेसबाट जितेको र चारवटा सदस्य एमालेको तर्फबाट जितेको भन्ने भए तापनि अब तपाईँहरू जनताको सेवक हुनुभएको छ। म एमालेबाट आएको, म काङ्ग्रेसबाट आएको भन्ने घमण्ड छोड्नुहोस्। तपाईँहरूको हरेक काममा, हरेक चाहिँ राम्रा उत्कृष्ट कामहरूमा सदैव साथ सहयोग मेरो व्यक्तिगत तर्फबाट पनि, म आबद्ध पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट पनि पूर्ण रूपमा सहयोग समर्थन रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः एकपटक सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आज यस पदस्थापन कार्यक्रमका हाम्रा यस वडाका ऐतिहासिक हस्ती अर्थात् धरोहर भन्नुपर्छ, म धरोहर भन्ने गर्छु, भोगेकुवा वडा अध्यक्ष धनबहादुर राणाज्यू, वडा सदस्य साथीहरू र वडा अध्यक्षका प्रत्याशी मेरा प्यारा। 2079 साल वैशाख 30 गतेको स्थानीय तहको चुनावमा जाँदै गर्दा हामी प्रत्याशीका रूपमा 3जना भए पनि तर वास्तवमा एकजनाको अवश्य नै जित र हार भनेको स्वाभाविक कुरा हो, त्यो भयो। र म यहाँ विशेष गरी के भन्न चाहन्छु भने अघि नै शङ्कर भाइले पनि भनिसक्नुभयो, यो अब वास्तवमै जनताको काम र सेवा गर्ने क्रममा यो त्यो यो मेरो ऊ मेरो नभनिकन सबै हाम्रो भनेर तपाईँहरू एकसाथ रही आवश्यक सल्लाह सुझाव दिएर वडाभित्र।
फेरि पनि स्वागत शुभकामना मन्तव्य दिन चाहन्छु। त्यसै गरी नेकपा एमाले वडा नम्बर 2 का वडा अध्यक्ष प्रत्याशी श्री तीर्थराज खनालज्यूलाई आफ्नो स्वागतको शुभकामना मन्तव्य राख्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 का सचिवज्यूलाई। आजको यो पदभार ग्रहण कार्यक्रममा उपस्थित हुनुहुने विशेष गरी शुक्लागण्डकी 2बाट वडा अध्यक्ष बहादुर थापा मगर, आदरणीय सम्माननीय सम्पूर्ण व्यक्तित्वहरू, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म तीर्थराज खनालको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक दिवाकालीन नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनबाट वडा अध्यक्ष र वडा सदस्य पदमा निर्वाचित हुने आदरणीय साथीहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्दै यहाँहरूको कार्यकाल स्वर्णिम बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले वडा अध्यक्षज्यूले आफ्ना प्रतिबद्धता पनि राखिसक्नु भएको छ। धेरै कुराहरू, केही कुराहरू आएका छन्। हामी यी हिजो चुनावी अभियानमा घर दैलोमा गइरहँदा पनि हाम्रा जनताहरूबाट धेरै गुनासाहरू छन्, तर ठुला अपेक्षाहरू छैनन्। साना साना अपेक्षा हुन्, ठुला अपेक्षा छैनन्। ती साना अपेक्षाहरू तपाईँहरूको टिम एउटा युवा जुझारु टिम छ, पाँचैजनाको यो टिमले सजिलै यहाँहरूले यी समस्याहरू समाधान गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यहीमाथि यहाँहरू अलिकति पढेलेखेका पनि हुनुहुन्छ, सबै कुरा बुझेका पनि हुनुहुन्छ र यहाँहरूले हिजो हामी जसरी, म जसरी खटिएँ त्यसरी तपाईँहरू पनि हरेक डाँडा कुल्सा गाउँ घर सबै चाहिँ यहाँहरू चारेर पनि आउनुभएको छ। ती दुःख पीडा यहाँहरूले बुझ्नुभएको पनि छ। स्वाभाविक रूपमा हाम्रो वडा हिमाल पहाड तराई भने जस्तो तिनवटै क्षेत्र फैलिएको वडा छ। तल साँखरदेखि तपाईँको खुदी खोलासम्म, रुदी खोलादेखि खुदी खोलासम्म, साँखरदेखि मसारसम्मका क्षेत्रहरू हेर्दै जाँदा तल तराई, बिचमा पहाड, माथि हिमाल जस्ता क्षेत्रहरू छन्। यी तिनवटालाई एउटै क्याटेगोरीबाट विकास गर्छु भन्दा अलिकति सम्भव हुँदैन। यसलाई फरक फरक किसिमका नीतिहरू ल्याएर यी तिनवटैलाई फरक क्याटेगोराइज गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। म एउटा वडा अध्यक्षको प्रत्याशी मात्रै नभइकन सुमन बहादुर राणा मगर, म शङ्करजी, हामी एकदमै मिल्ने साथी पनि भएको हिसाबले यो वडालाई सुमन बहादुर राणा मगरले मात्रै बनाउने अथवा भगवान पुन लगायतको टोलीले मात्रै बनाउने भन्दा पनि यो सबै वडा बनाउनको लागि, यी दुःख पीडामा मलम लगाउनको लागि हामी सबैको आवश्यकता छ र हामी सबै लागेर अगाडि बढ्नुपर्छ। सुमनजी सफल हुनु, भगवानजी सफल हुनु, मनबहादुरजी सफल हुनु, रिताजी सफल हुनु, कमलाजी सफल हुनु भनेको समग्र वडा सफल हुनु हो। त्यसमा पनि त्यो वडाको नागरिक म पनि हो र म पनि सफल हुनु हो भन्ने मैले बुझेको छु। र प्रतिबद्धता कुराहरूमा यहाँले राख्नु भएको छ। एम्बुलेन्सको कुरा एकदम असाध्यै राम्रो छ। एम्बुलेन्स सकेसम्म फोर व्हिल गाउँमा पनि जान सक्ने एम्बुलेन्सको व्यवस्था गर्नुहोला। त्यो भयो भने अझै गाउँठाउँका तलकालाई चाहिँ बरु सजिलो छ, माथि गाउँकालाई अलिकति असजिलो छ। त्यो कुरा म सुझावको रूपमा यहाँलाई राख्न चाहन्छु। सँगै बालबालिकाको कुरा, महिलाका कुरा, अपाङ्गका अशक्त व्यक्तिहरूका कुरा लगायतका धेरै कुराहरू चाहिँ हामीले समेट्न पर्ने छ, जोड्न पर्ने छ। बाटो धुवाँ धुलो यस्तो अवस्था छ, सेती नदीको अवस्था त्यस्तो छ। यो सबै अवस्थामा चाहिँ यहाँहरूले चाहिँ हामीलाई यस्तो पर्यो साथी, सहयोग गर्नु पर्यो भन्नुभएको अवस्थामा हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट दिनरात नभनिकन तपाईँहरूले बोलाएको ठाउँमा आएर खटेर कहाँ जानुपर्छ तपाईँहरूको टिममा लागेर तपाईँहरूलाई सफल बनाउनको लागि हामी दत्तचित्त भएर लाग्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। सँगै बजारमा एउटा कुरा चाहिँ के छ भने अहिले म फेरि साथी पनि भएको हिसाबले के अब यो राजनीति मात्रै हुँदैन, साथी पनि हुन्छ नि, साथी एकदम नजिकको साथी भएको हिसाबले पनि र सुमनजी मात्रै होइन, चारजना सदस्य नेकपा एमालेबाट नै हुनुहुन्छ भनेको सबै जनताबाट, अहिले शङ्करजीले भनिसक्नुभयो, सबै जनताको मान्छेहरू। तपाईँ पाँचैजनालाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति यहाँ बाहिर चाहिँ यी खनखानका कुरा हुन्छन् भोलि, जस्तै अब यो के अरे हाम्रो मसिना खोला खनिँदैछ, यस्ता यस्ता कुराहरू चाहिँ अलिकति भ्रम बाहिर छरिएको छ है। जो मैले त्यो तपाईँले गर्नुहुन्छ भन्नु खोजेको होइन कि बाहिर आएका कुरा मैले चाहिँ तपाईँलाई चाहिँ अहिले नै जानकारी तपाईँलाई सचेत रहनको लागि मैले तपाईँलाई आह्वान गरेको। यस्ता कुराहरू भोलि आए यदि भयो भने कोत्रेको चाहिँ ज्वालादेवी टोलको बस्ती, कोत्रेको बस्ती, नर्सरीको बस्ती, हामी आम तमाम जनताहरू बस्ने बस्तीको अवस्था के होला, ती कुराहरूमा चाहिँ अलिकति बढी सचेत हुन तपाईँहरूलाई यो कुरामा अलिकति च्यालेन्जिङ छ। किनभने अब यी कुरा बाहिर जुन फिजेका गर्न चाहन्छु र भोलि हामीले हिजो देख्यौँ वडाले मात्रै अथवा नगरले मात्रै वडाको लागि जुन सिलिङ छुट्याएको बजेटले मात्रै विकास गर्न सकिँदो रहन्छ नि त। हाम्रो वडा त 28वटा टोल, जतासुकै गाउँघर यी सबै कुरा विकास गर्न यो 1 करोडले 80 लाखले केही पनि हुँदो रहन्छ। तर यसलाई चाहिँ अब हामीले चाहिँ हाम्रो चाहिँ बजेट बढाएर सिलिङ लगाएर ल्याउन सक्नु पऱ्यो वा छुट्टै योजनाहरू, नगरका योजनाहरू, नगरमा विभिन्न शाखाहरूबाट योजनाहरू ल्याउन सक्नु पऱ्यो, प्रदेशबाट, केन्द्रबाट यी बजेटहरू ल्याउनको लागि भोलि होला त्यहाँ कुनै नेकपा एमालेबाट अथवा अरू पार्टीहरूबाट पनि प्रतिनिधित्व होला, त्यो ठाउँमा जानको लागि म सुमनजीले नेपाली काङ्ग्रेसको मान्छे हो, सुमनले भन्यो भनेर कहिले कदापि पनि म सोच्ने छैन। र त्यो अवस्थामा कहाँ हुन्छ लागेर बजेट ल्याएर यो वडा बनाउनुपर्छ। अब पनि वडावासीहरू चाहिँ दुखी हुने, अब गुनासो गर्ने ठाउँ रहन हुँदैन। तपाईँले जित्नु, सुमनजीले जित्नु भनेको तीर्थले पनि जित्नुहोस्, शङ्करले पनि जित्नुहोस्, लाग्ने पनि म जानकारी गराउँदै अब सबै साथीहरूको समर्थन तपाईँलाई छ। तपाईँहरूले चाहिँ एकदम एउटा अडिग भएर चाहिँ यो काम गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
सबैलाई र निर्वाचित प्रतिनिधिको पदस्थापनाको शुभारम्भमा मैले पनि दुई शब्द बोल्ने सुअवसर पाएकोमा मलाई अति खुसी लागेको छ र हाम्रो।
यहाँहरूले दिनुभएको अमूल्य मतको उच्च कदर गर्दै म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हिजोको दिनसम्म, हिजो पार्टीले टिकट दिँदासम्म र हिजो चुनावी माहौलमा प्रतिस्पर्धा गरिरहँदा चाहिँ म एउटा पार्टीको सक्रिय कार्यकर्ता थिएँ भने आज जुन विधिवत रूपमा यो पवित्र न्यायालयभित्र छिरिरहँदा आजको दिनदेखि म यहाँहरूको सेवक हुनेछु र हरेक दिन यहाँहरूको सेवामा लाग्नेछु र यहाँहरूको सेवामा हरपल लाग्ने प्रयत्न गरिरहनेछु। र यो समयमा हजुरहरूले मत दिनुभयो भने अब चाहिँ मन जित्ने कोसिस गर्ने। आजको झैँ एउटा कुनै सम्बोधन चाहिँदैन मलाई। ऋतु, बुहारी, छोरी, भाउजू जेसुकै भने पनि तैँले यो गरेनस् भनेर भन्दा भन्दा पनि अब यो गर है भनेर सुझावसहितको अपेक्षा राख्दै र आजको यस अनौपचारिक कार्यक्रम विधिवत रूपमा समापन भएको पनि म